पछिल्लो समय चाहिँ पहिले नै यहाँले एउटा मिडियामा बोलेको अन्तर्वार्ता भाइरल भइरहेको छ, जहाँ चाहिँ बतास समूह लगायत अन्य विषय आउँदा चाहिँ योगेश भट्टराईसँग जोडिएर द्वन्द्वकालको माओवादीले यहाँलाई धम्क्याएको कुरा छ। योगेश भट्टराईले त्यो भनेको कुरा र अहिले चर्चामा रहेको बतास समूह बीचको कुरालाई यहाँले केही भन्न चाहनुहुन्छ?
अब यो के हो भने उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई। दरबारको विशेष जाहेरी विभागका एकजना श्रीप्रसाद पण्डित हुनुहुन्थ्यो, उहाँ रजिस्ट्रार पनि हुनुभयो। उहाँको विरुद्धमा मेरामा मुद्दा थियो। द्वन्द्वका कालमा 4-5 जना मान्छे लिएर योगेश भट्टराई आउनुभयो। आस्थाको केन्द्र नेपाल थियो नि। पाकिस्तानको हिन्दूले पनि मेरो हिन्दू देश छ नेपाल, बङ्गलादेशको हिन्दूले पनि अप्ठ्यारो पर्यो भने म टाउको लुकाउन नेपाल जान पाउँछु भन्ने थियो नि आस्थाको केन्द्र। यो आस्थाको केन्द्र किन गुमाइयो? जम्मै नेपालीले चाहेको कुरो नेपालको इतिहास हेर्दा हरेक 10 वर्षमा परिवर्तन भएको छ। 7 सालदेखि यो 62-63 सालको परिवर्तनमा नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, सबै नेपालीले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए हामीहरूले यो दुःख गर्नुपर्ने थिएन। आज 62-63 सालको परिवर्तन पछाडि हामीहरूले 17 वर्ष गुजार्यौँ। खाल खालका प्रयोग भए, एक दलीय प्रयोग भए, दुई दलीय प्रयोग भए, चाहिँ दुई तिहाईका प्रयोग भए, हरेक नेता सत्तामा गए, हरेक पार्टी सत्तामा गए, बाँकी कोही रहेन। तर दिनानुदिन देशको अवस्था खस्किँदो छ, नागरिकको अवस्था खस्किँदो छ, भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ, बेरोजगारी समस्या बढेको छ। हामीहरूले के देख्यौँ भने यो संविधान र यो व्यवस्था र यो पार्टीभित्र यो समस्याको समाधान छैन। कहिलेकाहीँ मान्छे बिरामी भयो भने अपरेसन दुई किसिमबाट औषधि गरिन्छ, एउटा औषधि खुवाएर, अर्को औषधि खुवाएर भएन भने अपरेसनमा लानुपर्छ। अब हामीहरूले नेपालको राजनीति, नेपालको अवस्था औषधि खुवाएर चुनावबाट यो संविधानभित्र र यी पार्टी र यी नेताबाट समस्याको समाधान हुँदैन। अब समस्याको समाधानका लागि अपरेसनमा लानुपर्ने हामीहरूले निर्णयमा पुग्यौँ। त्यो आम देशभरिका नागरिक, विदेशमा भएका नेपाली नागरिक, नेपालप्रति सद्भावना राख्ने 140 करोड हिन्दू धर्मावलम्बी मान्छे, 50 करोड बुद्ध धर्मावलम्बी मान्छेले के भन्न थाले भने नेपालमा यो व्यवस्था चल्दैन। अब यी नेताले देशको समस्या समाधान गर्दैनन्, दिनानुदिन देशलाई भड्खारामा लगेर हालेर कुन दिन नेपाल अफगानिस्तान हुन्छ, कुन दिन नेपाल सिक्किम हुन्छ, हामी हाम्रै देशमा शरणार्थी हुनुपर्ने त होइन भन्ने चाहिँ अहम प्रश्नहरू उठ्न थाले। यही क्रममा हामीहरूले 1-1.5 वर्ष अगाडि पहिले नागरिक आन्दोलनका नामबाट हामी नेपालका लागि नेपालीले नागरिक आन्दोलन गर्यौँ। देशभरका जनताले हामीहरूलाई के भने भने अब नागरिक आन्दोलनले हुँदैन, यिनीहरूको विकल्पको लागि तपाईँहरू पार्टीमा जानुहोस् भनेर हामीहरूलाई देशभरिका नागरिकले सल्लाह दिएका कारणले हामीहरूले त्यसलाई नेपालका लागि नेपाली पार्टी दर्ता गर्यौँ। यो पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। अब नेपालका लागि नेपाली पार्टीले एउटा निर्णय के गरौँ भने अब नेपालमा आन्दोलन बाहेक विकल्प छैन, आन्दोलनमा जानुपर्छ, आन्दोलनले मात्रै समस्याको समाधान गर्छ, होइन भने यो देशको अवस्था दिनानुदिन समाप्त हुने क्रममा जाँदैछ भनेर हामीहरूले यही फागुन 17 गते शिवरात्रिको दिनमा, पवन दिन शिवरात्रि जस्तो पुण्य दिनका दिनमा हामीहरूले एउटा आन्दोलनको घोषणा गर्ने निर्णयमा नेपालका लागि नेपाली पार्टी पुगेको छ। यो आन्दोलनको नामाकरण गरेका छौँ हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन। परिवर्तनका लागि यो भएको व्यवस्था, यी नेता, यी पार्टी र अहिले भएका संरचनाले समस्याको समाधान गर्दैन। जम्मै कुरो परिवर्तन गर्नु पर्यो।
त्यसैले यो आन्दोलनको नाम हामीहरूले परिवर्तनका लागि नेपाल, परिवर्तनका लागि नागरिक आन्दोलन भन्यौँ। यो परिवर्तनका लागि नागरिक आन्दोलनमा हामी जम्मै पार्टीसँग कुरो गर्छौँ, हामी मित्र राष्ट्रसँग पनि कुरो गर्छौँ, हामी मित्र राष्ट्रका भएका नेपालका राजदूतावाससँग पनि कुरो गर्छौँ। भन्छौँ के भने तपाईँहरूले हिजो समर्थन गर्नुभयो यो व्यवस्थाका लागि, तर भयो के, दिनानुदिन देशको अवस्था खराब भयो, जनताको अवस्था खराब भयो, अब त देशै रहने अवस्थामा पुगेको कारणले अब तपाईँहरू यो समर्थन फिर्ता गर्नुहोस्। र सायद 3-4 पार्टीका राष्ट्रिय सम्मेलनहरू नेपालमा भए। योभन्दा अगाडिका सम्मेलनमा विदेशी राजदूतहरू हरेक सम्मेलनमा, पार्टीका सम्मेलनमा उपस्थित हुन्थे, शुभकामना दिन्थे। तर अहिलेका चारवटा पार्टीका सम्मेलनमा कुनै पनि विदेशी राजदूत उपस्थित भएनन्। उनीहरूले के बुझे भने यिनीहरूलाई त हामीहरूले समर्थन गरेको गलत गरेछौँ, यो गलत यिनीहरूले नेपाली जनतालाई पनि दुःख दिए, भने एउटा गरे एउटा भनेको कारणले यो व्यवस्था, यी पार्टी र यी नेतालाई अब विदेशीहरूको पनि समर्थन छैन। अहिले हेर्नुहोस्, मित्र राष्ट्र चीनका कोही प्रतिनिधि मण्डल नेपालमा भ्रमणमा आएका छैनन्, मित्र राष्ट्र भारतका पनि कोही प्रतिनिधि भ्रमणमा आएका देखिँदैनन्। हिजो यो 62-63 सालभन्दा अगाडि भारतीय राजदूत कति बढी सक्रिय थिए, अहिले भारतीय राजदूत कहाँ छन् मलाई थाहा छैन। त्यसको अर्थ के हो भने उनीहरूले पनि यो व्यवस्था, यी नेता र यी पार्टीलाई समर्थन गुमाइसके। तर समस्या के भने हामी नेपाली नै जाग्नुपर्छ, हाम्रो समस्याका लागि विदेशीले गरेर हुँदैन। त्यसैले हामीहरूले यो नागरिक आन्दोलन, परिवर्तनका लागि नागरिक आन्दोलनको एउटा आन्दोलन परिचालन समिति गठन गरेका छौँ। त्यो नेपालका लागि नेपाली पार्टी अन्तर्गतको आन्दोलन परिचालन समिति हो। त्यो आन्दोलन परिचालन समितिले यो आन्दोलनका सम्पूर्ण कुरा व्यवस्थापन गर्छ र पार्टीसित सम्पर्क गर्छ, पार्टीको सल्लाह बमोजिम आन्दोलनको व्यवस्थापन गर्छ। त्यो आन्दोलनका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई नेपालका लागि नेपाली पार्टीले यो आन्दोलनको संयोजक घोषणा चाहिँ हामीहरूले नियुक्ति गरेका छौँ। त्यसै गरी देशभरिमा हाम्रा नेपालका लागि नेपाली पार्टीका हाम्रा आफ्ना पार्टी सङ्गठन छन्, ती सङ्गठनले पनि यो आन्दोलनको काम गर्छन्। त्यो बाहेक हामीहरूले प्रदेश वाइज पनि आन्दोलनको संयोजक तोकेका छौँ। 1 नम्बर प्रदेशमा श्रीनिवास आचार्य गुरु, तपाईहरूलाई थाहा छ। 2 नम्बरमा सन्तोष पटेल, 3 नम्बर प्रदेशमा इन्जिनियर राम बाडे, 4 नम्बरमा दीपक आत्रेय गुरु, 5 नम्बरमा गोपाल शर्मा, 6 नम्बरमा हेमविक्रम थापा, 7 नम्बरमा कृष्ण प्रसाद भट्टराई र विदेश भारतका लागि रामप्रसाद शर्मा भारतलाई समन्वय गर्ने, उहाँ भारतमै बस्नुहुन्छ, विशेष गरी उहाँले भारतमा समन्वय गर्नुहुन्छ। त्यो बाहेक कलाकार क्षेत्रमा संयोजक गर्न, आन्दोलनका लागि तयारी गर्न, देशभरका कलाकारलाई यो आन्दोलनमा जुटाउनका लागि वरिष्ठ कलाकार सन्तोष पन्त, त्यसपछि यो चाहिँ कलाकार क्षेत्रको सहसंयोजकमा वरिष्ठ कलाकार राजाराम पौडेललाई नेपालका लागि नेपाली पार्टीले आन्दोलनको कलाकार क्षेत्रको संयोजक तोकेका छौँ। त्यसै गरी युवा संयोजकको रूपमा योगेन्द्र श्रेष्ठलाई, युवा परिचालनको संयोजकलाई मा चाहिँ योगेन्द्र श्रेष्ठलाई गरेका छौँ। त्यसै गरी यो आन्दोलन परिचालन समितिको सचिवमा रही काम गर्नका लागि डाक्टर किरण कुमार कटुवाललाई यो जिम्मेवारी दिएका छौँ। त्यसैले मेरो निवेदन गराइ के हो भने अब देशभरका जनताले हामीहरूले फेरि एउटा आन्दोलनको घोषणा गर्नु हाम्रो रहर होइन, बाध्यता हो। हामी यो देशका नागरिक हौँ। भोलि यो देश रहेन भने तपाईँ अगाडि पत्रकार हुनुहुन्छ, तपाईँको छोरो भोलि पत्रकार हुन पाउँदैन। तपाईँका छोराका लागि र आउँदा सन्ततिका लागि तपाईँहरू जम्मै यो आन्दोलनमा जानु पर्यो। हामी आन्दोलन गलत परिणाम अघि पनि मैले निवेदन गरेँ, उहाँहरूले भने बमोजिम गरिदिएको भए, सिङ्गापुर बनाइदिएको भए, म बारम्बार सार्वजनिक रूपमा भन्ने गर्छु, त्यो सिङ्गापुर बनाइदिने नेताको फोटो म राख्थेँ, म आफ्नो व्यवसाय गर्थेँ, म अदालतको क्षेत्रबाट राष्ट्रियता सम्वर्धनका काम योभन्दा अगाडि जसरी गरेँ अहिले पनि गरेँ, गरिराख्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, मेरो अदालत पनि रहँदैन, मेरा छोरा नाति भोलि वकिल हुन पाउँदैनन्। यो देशका वकिल चटर्जी र बनर्जी आउँछन्, हामी ती चटर्जी र बनर्जीका झोला बोक्ने मात्रै हुन्छौँ। त्यसैले आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यता हो। यो बाध्यता कसले बनाइदियो? यिनै सत्ताधारी र अहिले सत्तामा बसेका आन्दोलनका नेतृत्व गर्ने यी 8 दलीय मान्छेले गराए। के भयो त भन्नुहोस् त? 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो। त्यतिखेर तपाईँहरूलाई थाहा छ त्यो 6000 वैदेशिक ऋणमा कति विकासका संरचना बने। त्यही कालमा महेन्द्र राजमार्ग बन्यो, त्यही कालमा पृथ्वी राजमार्ग बन्यो, त्यही कालमा चाहिँ तपाईँको चाहिँ अरू राजमार्ग बने, कोदारी राजमार्ग बन्यो, तमाम संरचना तपाईँहरूलाई थाहा होला। अहिले कोरोना काल छ, हामी जम्मैलाई अस्पतालको कुरो थाहा छ। यो अहिले जति अस्पताल भएका अस्पताल छन् ती जम्मै त्यही कालका 6000 ऋणमा खडा भएका अस्पताल। अहिले 56,000 भनेको 50,000 46 साल यताका नेता र पार्टीले खाए। के भन्नु त एउटा संरचना, एउटा 140वटा उद्योग कल कारखाना बेचेर खाए। भनौँ एउटा हामी ठुल्ठुला घर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघर, त्यो कुन कालमा बने? 6000 वैदेशिक ऋणको कालमा बने। त्योभन्दा पछाडि के भए तपाईँ हामीलाई थाहा छ। घरमा परिवारमा घरको मुलीले अरूबाट ऋण काटेर ल्याउँछ भने त्यो घरको सदस्यले सोध्छ, त्यो ऋण काटेको पैसाले तपाईँले के गर्नुभयो? घर बनाउनु भयो, जग्गा किन्नुभयो, छोराछोरी पढाउनु भयो। न घर किनेको छ, न जग्गा किनेको छ, न छोराछोरी पढाएको छ, पैसा कहाँ गयो? हामी यही पैसा नेपाली नागरिकलाई खोज्न चाहन्छौँ। जम्मै नेपाली नागरिक मिलेर खोज्नु पर्यो पैसा। हामीहरूले के भन्यौँ भने हामीहरूले पञ्चायत कालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गरौँ भन्यौँ। हामीहरूले यसका लागि नागरिक आयोग भन्ने एउटा नामाकरण गऱ्यौँ। नागरिक आयोगमा कस्ता मान्छे हुन्छन्? नागरिकले पत्याएका मान्छे हुन्छन्। तपाईँहरूले एउटा उदाहरणका लागि, भोलि उहाँ स्वास्थ्यका कारणले हुनुहोला हुनु नहोला, सुखदेव भट्टराई महालेखा परीक्षक, महालेखा नियन्त्रण परीक्षक सुखदेव भट्टराई, जो नेपालमा सबभन्दा इमान्दार मान्छेको रूपमा गनिनुभयो। यो एनसेलको पैसाको चाहिँ तपाईँको नोक्सानी भएको कुरो उहाँले नै निकाल्नुभयो, तर उहाँलाई नै कायम कायम महालेखा परीक्षक पैसा नदिएपछि कन्फर्म गरिएन। हामी के भन्छौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन गरौँ, संवैधानिक अङ्गको पनि छानबिन गरौँ। हामीलाई थाहा छ पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस र कम्युनिस्ट, के भने पञ्चले बढी भ्रष्टाचार गरे, हामी कारवाही गर्छौँ, पन्त्यायौँ हामी जम्मैले, आन्दोलन गरिदिए, भोट दिए। तर जब सत्तामा काङ्ग्रेस र कम्युनिस्ट आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो, के भनौँ, यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल हुन्, यी भ्रष्टाचार गरे, हामी एक एक निकाल्छौँ भने हामीहरूले पत्यायौँ, जनताले पत्याए। माओवादीलाई पहिलो संविधान सभामा 2/3 दिए। त्यसपछि जब सत्तामा माओवादी आयो, एमाले र काङ्ग्रेसभन्दा बढी भ्रष्टाचार गर्यो। अहिले हाम्रो समाजमा सबभन्दा एक नम्बरी भ्रष्टाचार माओवादी, 2 नम्बरी भ्रष्टाचारी एमाले, 3 नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस, 4 नम्बर भ्रष्टाचारी तराईवादी पार्टी, 5 नम्बरमा पुगे पञ्चायतवाला। किन कारवाही गर्नु भएन? तपाईँले हिजो भनेको होइन, राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, हामी पैसा ल्याएर छपक्क बाँडिदिन्छौँ। बाँडियो पैसा, एक पैसा आयो, झुट कुरो गर्दा रहेछन् नि।
हुँदै हुँदै नारायणहिटीबाट राजा किन निकाल्नु परेछ? नारायणहिटीको जग्गा खानलाई। ललिता निवासमा राजाले प्रधानमन्त्री क्वार्टर बनाउन्, बसेर बसुन् भनेर 143 रोपनी जग्गा जोड दिए। त्यो 143 रोपनी जग्गा पनि यही व्यवस्थाका हर्ताकर्ता मान्छेले खाए। मुद्दा चलो कसलाई? निर्णयकर्तालाई चलेन, बाबुराम भट्टराई र माधव नेपाललाई चलेन, उनीहरूको निर्णयबाट निर्णय भयो। मुद्दा गरे मैले सर्वोच्च अदालतमा। कार्तिक 15 गते निर्णय सुनाउने तोकिएको तारिक थियो। प्रचण्डजी प्रधान न्यायाधीशकामा जानुभयो। सायद हाम्रो आशंका के छ भने त्यही मुद्दाका कारणले अदालतमा हडताल सुरु भयो। अहिले सिआइबीले अनुसन्धान गर्यो, सरकारी वकिलले फिर्ता गरिदियो, सिद्धियो। हामी एक एक हिसाब निकाल्छौँ, 140वटा उद्योग बेचेका हिसाब निकाल्छौँ। अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट नेपालका युवा, गरिब, किसान, बेरोजगारलाई खर्च गरौँ त भ्रष्टाचार के अरे गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ। अर्को तपाईँलाई थाहा होला, कोरिया किन विकास भयो? हाम्रो देश जस्तै थियो कोरिया। कोरियामा किन विकास भयो भने त्यहाँका चारवटा राष्ट्रपति थुनामा छन्। मलेसिया योभन्दा अगाडिको प्रधानमन्त्री रजक थुनामा छ। अहिलेका प्रधानमन्त्रीले कारवाही गरे। हाम्रा देशमा कोही ठुला उच्च ओहदा मान्छेलाई मुद्दा लाग्छ? लाग्दैन। ललिता निवासमा म उदाहरणका लागि भन्छु तपाईँहरूलाई, खुकुरीले कसैले काटेर मान्छे मारो, हामी सामान्य समाजका मान्छे छौँ। मुद्दा कसलाई लाग्छ? खुकुरीले काट्नेलाई लाग्छ। तर मुद्दा कसलाई लाग्यो? खुकुरी बनाउने आरनवालालाई। ललिता निवासमा अख्तियार दुरुपयोगले के भन्यो? यी कर्मचारीले टिप्पणी नलगिदिएका भए माधव नेपालले र बाबुरामले निर्णय गर्ने थिएनन्। दोष कसको? टिप्पणी उठाउनेको। यही हो न्याय प्रणाली हामीहरूले खोजेको। हिजो हाम्रो न्याय प्रणालीमा 2 वर्षमा अदालतमा फैसला हुन्थ्यो, अहिले 15 वर्षमा अदालतमा फैसला हुँदैन। हामी के हेरेर बसेका छौँ? त्यसैले हामीहरूले के भन्नु, किन यो भयो त? हरेक संवैधानिक अङ्गमा राजनीतिकरण गरियो, पैसा कमाउने बन्दोबस्त गरियो। ललिता निवासको सिआइबीले मुद्दा दर्ता गर्न पठायो, काङ्ग्रेसका महाधिवक्ताले मुद्दा फिर्ता गराइदिए, अब डिसमिस भयो। यस्तो देश पनि हुन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यसको विकल्प खोज्नुपर्छ। अब जम्मै जनताले खोज्नुपर्छ। दुःख हामीहरूले मात्रै पाउने होइन, तमाम देशभरिका मान्छेले पाउने हो। त्यसैले हामीहरूले हाम्रो केही स्वार्थ छैन। अझ धेरै मान्छेले भन्ने गर्दा रहेछन्, यी पनि के अरे जुन गोरी आए पनि कानै उकारेको भन्छ नि, जुन जोगी आए पनि कानै चिरेको। हामी कान चिरेका जोगी होइनौँ, हामी यो देश बचाएका मान्छे हौँ। गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर मुद्दा गऱ्यौँ। अहिलेसम्म यो देशलाई सिक्किम बनाउन नागरिकता 12 वर्ष बाँडियो, 12 चोटि मुद्दा गरेर रोकेको मान्छे हौँ। अहिले 4-5 करोड नागरिक यो देशमा भइसक्थे, नेपालीभन्दा विदेशी बढी भए। त्यसैले यसको भनेर भएन, अब गर्ने दिन आयो। त्यसैले मेरो अनुरोध गराई अब हामी यो देशका लागि निस्किनु पर्यो। त्यसैले म के निवेदन गर्छु भने हामीहरूले विदेशमा भएका नेपाली, जसको पैसाले यो देश चलेको छ, जसका पैसाले प्रधानमन्त्री र राष्ट्रपतिले हेलिकप्टर चढेका छन्, पचासौँ लाखका गाडी चढेका छन्, तिनीहरूले दिएको पैसा चल्ने, तिनीहरूको मतदान अधिकार नहुने संसारमा धेरै ठाउँमा विदेशमा बस्ने नेपाल त्यो देशका नागरिकले मतदान गर्न पाउँछ, हाम्रो देशमा किन नपाउने? तपाईँहरूको अधिकार संरक्षणका लागि हामी लड्छौँ। त्यसैले विश्वभरमा नेपाली जनतालाई यो आन्दोलनमा तपाईँहरू सहयोग गरिदिनुहोस्। केही समय पछाडि हामी यो आन्दोलनमा सहयोग गर्नका लागि हामीहरूले अधिकारिक खाता नम्बर दिन्छौँ, त्यो खातामा पैसा पठाइदिनु होला। कसले पठाइदिउँ भोलिपल्ट हामी हाम्रो चाहिँ वेबसाइटमा हालिदिन्छौँ। त्योभन्दा अगाडि कसैलाई पैसा नदिनु होला। फेरि हाम्रा समाजमा होइन अब आन्दोलन सुरु भयो पैसा माग्न आउन सक्छन्। हामीहरूले आधिकारिक रूपमा यो खातामा पैसा जम्मा गरिदिनुहोस् भनेपछि मात्रै तपाईँहरू गरिदिनु होला। अर्को म अलिकति निवेदन गर्न चाहन्छु विश्वभरका हिन्दूलाई। संसारमा एउटा आस्थाको केन्द्र नेपाल थियो हिन्दूको। अमेरिकामा पनि हिन्दू छन्, बेलायतमा पनि हिन्दू छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा पनि छन्। केही समय अगाडि बङ्गलादेशमा हिन्दूको मन्दिर भत्काइयो, हाम्रा हिन्दूका कोही पनि मान्छेले बोलेनन्। आस्थाको केन्द्र नेपाल थियो नि, पाकिस्तानको हिन्दूले पनि मेरो हिन्दू देश छ नेपाल, बङ्गलादेशको हिन्दूले पनि अप्ठ्यारो पऱ्यो भने म टाउको लुकाउन नेपाल जान पाउँछु भन्ने थियो नि आस्थाको केन्द्र। यो आस्थाको केन्द्र किन गुमाइयो? संसारमा एउटा भएको चिजलाई संरक्षण गरिन्छ। हाम्रा बागलुङका होचा मान्छे थिए, युनेस्कोले पुरस्कार दियो। हाम्रो स्वयम्भू संरक्षितमा छ। संसारको एउटा हिन्दू राष्ट्र किन संरक्षित भएन? धर्मनिरपेक्ष भयो। के जम्मैले खान पाए, जम्मैले रोजगार पाए, जम्मै सम्पन्न भए? सम्पन्न भएको भए हामी अन्यथा भन्ने थियौँ न। त्यसैले म 140 करोड हिन्दूलाई के भन्न चाहन्छु भने नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गरौँ। त्यसका लागि 140 करोड अमेरिकाका हिन्दू, बेलायतका हिन्दू, पाकिस्तानका हिन्दू, संसारका हिन्दूलाई म आह्वान गर्छु। हाम्रो यो आस्थाको केन्द्र हो। नेपाल भनेको मन्दिरै मन्दिर भएको के हो भने धर्मको देश हो। यो धर्मको देशलाई पुनः कायम गर्नका लागि संसारभरका हिन्दूले हामीलाई साथ दिनुहोस्। हामी रोज अझ म त घोषणा गर्छु आजैबाट, दुनियाँले मलाई पत्याएर कुनै ठाउँमा यो देशको जिम्मेवारी दिए भने म त तलब भत्ता पनि खान्न। हामीहरूले एउटा नागरिक आयोगको कन्सेप्ट निकालेका छौँ। नागरिक आयोगले पञ्चायतकालदेखि अहिलेसम्म छानबिन गर्ने र चुनावभन्दा अगाडि कोही मान्छेले चुनाव लड्न चाहन्छ भने नागरिक आयोगमा गएर आफ्ना सम्पूर्ण सम्पत्ति विवरण दिने। नागरिक आयोगले चेक गर्छ, यो मान्छे भ्रष्टाचारी होइन, यो मान्छेलाई चुनाव लड्न दिन ठिक छ भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाइन्छ। अहिले हाम्रो देशमा भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुन्डा परिचालन गरेर चुनाव जित्ने, अब वैशाखमा गुन्डा परिचालनको काम हुँदैछ अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने। यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन। मैले एउटा मात्रै भन्न म चाहन्छु तपाईँलाई, बाबुराम भट्टराई, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अर्को पनि बोले, क्यान्टनमेन्ट उसमा एनसेलमा 72 अरब भ्रष्टाचार गरे। अर्को पनि भने बाबुराम भट्टराईले, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, जिम्मेदारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। भूपो प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारवाही हुँदैन। तपाईँ हामीहरूले बोलेर केही हुन्छ? हुँदैन। त्यसैले म अनुरोध के गर्छु भने अब हामी जागौँ, युवा जागौँ, विद्यार्थी जागौँ, मजदुर जागौँ। म अलिकति तपाईँको विदेशमा बसेका नेपालको 80 लाखका वैदेशिक रोजगारमा गएका मान्छेलाई भन्छु, कसरी नेपालमा हामी रोजगार सिर्जना गर्छौँ। हामीहरू हिन्दू र बौद्ध धर्मको राष्ट्र नेपालमा कायम गरौँ, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष। तपाईँलाई साउदी अरब थाहा छ, सबभन्दा बढी पर क्यापिटा इन्कम साउदी अरबले गर्छ, मक्का मदिना छ। संसारभरका इस्लाम धर्मावलम्बी लान्छ, आदि रेभेन्यू त्यो इस्लाम धर्मवाला मान्छेलाई घुमाएर जेनेरेट गर्छ। हाम्रो संसारमा 140 करोड हिन्दू छन्, 1% 100जनामा एकजना नेपाल ल्यायौँ भने 65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100जनामा एकजना ल्यायौँ भने 50 लाख बुद्धिस्ट पर्यटक नेपालमा आउँछन्। 3 करोड जनसङ्ख्या भएका देशमा हामी धार्मिक पर्यटक मात्रै 1देखि 1.25 करोड हामी ल्याउन सक्छौँ। 80 लाखलाई हामी यही रोजगार दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू र बुद्ध धर्मलाई धर्मनिरपेक्ष बनाएर थोरै डलर र युरोमा हाम्रा देशका नेताले बेचेर गए। पुनः हामी कायम गराउनुपर्छ। त्यसैले हाम्रो भनेको यति सुन्दर देश हो, यसलाई हामीहरूले यिनीहरूले लगेर नर्कमा लगेर हाले। त्यसैले अब जम्मै जनता जागौँ र हामी के भन्छौँ भने यो मान्यतावाला मान्छे नेपाली काङ्ग्रेस अहिले वास्तवमा नेपाली काङ्ग्रेस छैन।
अहिले त वामपन्थी काङ्ग्रेस भयो। नेपालका लागि नेपाली पार्टी वास्तवमा बीपीको सिद्धान्तमा अडिग रहन्छ। अहिले चाहिँ यो उछादी कम्युनिस्ट एमाले र माओवादी हिजो लडाका जसले देशका लागि लडे, देशका लागि देशको राष्ट्रियता रक्षा गर्नका लागि लडे, अहिले त्यो पार्टी भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादको एजेन्ट हुँदैछ। त्यसैले म ती लडाकालाई भन्छु, आउनुहोस् अब आन्दोलनमा। हिजो द्वन्द्व पीडितलाई आउनुहोस्, हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। कसको कारणले मरे, कसले गलत गर्यो, अहिले हेर्नुहोस् त दुईटा अड्डा कायम गरेका छन्, एउटा गलत काम गर्नेलाई सजाय हुँदैन, खालि जागिर खाने अड्डा मात्रै बनाए। त्यसैले द्वन्द्व पीडित हिजो ब्याङ्कबाट लुटिएका जति जनता लुटिएका छन्, आउनुहोस्, हामी त्यसलाई पनि न्याय दिन्छौँ। त्यसैले मेरो अनुरोध गराई अब यो देशका लागि यो अन्तिम विकल्प हामी आन्दोलन घोषणा गर्दैछौँ। यी देश र यी भएका नेताबाट अब पार लाग्दैन। त्यसैले अरू बाँकी काम कुरा हाम्रा आज एजेन्डाका के के हुन् त्यो कुरो चाहिँ यो जुन हाम्रो चाहिँ परिवर्तनका लागि नागरिक आन्दोलनका जुन संयोजक हुनुहुन्छ सुरेन्द्र भण्डारीजी, उहाँले भन्नुहुन्छ। र अरू केही प्रश्न आयो भने चाहिँ म अन्तिममा तपाईँहरूका पत्रकारका प्रश्नको जवाब दिन्छु। अहिलेलाई म बिदा हुन्छु, धन्यवाद।
प्रश्न यस प्रकार छन्। म लगायत 80 लाख नागरिकको जुन श्रम विभाग हुँदै अहिले कान्सुलर शाखासम्म पुग्दा पनि सरकारले त्यो मुद्दालाई व्यवस्था गरेको छ। त्यो विदेशमा श्रम शोषण भएको जुन मुद्दा छ, अब यसको लागि तपाईँहरू विद्वान मित्रहरू र पार्टीको एउटा वरिष्ठ व्यक्तित्व हुनुभएको कारणले गर्दा म लगायत 80 लाख नागरिकको जुन तर्फबाट सर्वोच्च अदालतमा यो 80 लाख नागरिकको जुन श्रम शोषण भएको छ त्यसको लागि अन्तरिम रिट दायर गरेर हजुरहरूले श्रमिकको सम्बन्ध विषयबाट चाहिँ नि बहस गरिदिनुहोस्। व्यावहारिक तर्फबाट चाहिँ मैले चाहिँ प्रधानमन्त्री समक्ष जुन बहस गर्ने साहस गर्छु, यसले दुई तिहाई बहुमतको पार्टी मात्रै होइन, यो सिङ्गो सिस्टमलाई चाहिँ पनि यो अहिलेका जुन विकृति विसङ्गतिलाई पनि अन्त्य गर्न सक्छ। नम्बर 2 को प्रश्न के छ भन्दा अदालतभित्र जुन आन्दोलन गर्ने न्यायाधीशहरूलाई सेवाबाट बर्खास्त गरी जेल हाल्ने हिक्मत नेपालको लागि नेपाली पार्टीले गर्नुहुन्छ कि हुँदैन, यो आम नेपाली जनताको प्रश्न पनि छ। र नम्बर 3, न्यायालयभित्रको भ्रष्ट न्यायाधीशहरूलाई सम्पत्ति छानबिन गरी तत्काल जेल हाल्नको लागि नेपालको लागि नेपाली पार्टीले कस्तो कदम चाल्छ, त्यो पनि आम नेपाली जनताको चाहिँ प्रश्न छ। नम्बर 4 मा रहेको छ, अहिले लकडाउनको अवधिमा तपाईँको चाहिँ 27,000 भन्दा बढी यो बेरोजगारी भएर ब्याङ्किङ कसुरको नाममा जुन जेलमा बसिरहेका छन् तिनीहरूको आज दर्दनाक अवस्थाहरू छ। फेरि पनि लकडाउन गरेर यो कोरोना भन्ने नेपालमा छँदै छैन, रुवा खोकीलाई नै कोरोनाको भाइरसको नाम दिएर आज नेपाली जनतालाई फेरि पनि लकडाउन गरेर यो देशमा आत्महत्या गरेर नेपाली जनता मारेरै सक्ने जुन किसिमको यो राज्य सत्ताले लिएको ऊ छ, त्यसको लागि अब यो 27,000 नागरिकहरूको परिवारलाई त्यो तिनीहरूलाई जुन ब्याङ्कले इन्सुरेन्स गरेको हुन्छ त्यसलाई चाहिँ नि रोजगारी उपलब्ध गराएर कम तिनीलाई सुविधा दिएर तिनलाई चाहिँ नि उ गर्न पर्ने ठाउँमा आज जेलभित्र सडिरहेका छन्। 27,000 परिवारहरू रोइरहेको छ। यसलाई नेपालको लागि नेपाली पार्टीले के कस्तो कदम चाल्छ? अर्को एउटा अन्तिम प्रश्न छ, अनि म लगायत विभिन्न झुट्टा मुद्दामा जुन श्रम 80 लाख नागरिकको जुन किसिमको आवाजको लागि श्रम विभागमा को डिजीलाई कालो पटक पटक जाँदाखेरि पनि उहाँले व्यवस्था तलतिरै मात्रै पठाउने माथितिर नलाने गरेको कारणले गर्दाखेरि जुन कालो मसौदालाई त्यो 80 लाखको तस्करलाई चाहिँ लगेर जेल हाल्न पर्ने ठाउँमा मलाई चाहिँ लिएर गएर 10 दिन प्रहरी हिरासतमा लिएर गएर राख्यो यो 80 लाखको आवाजलाई। र त्यस पछाडि अहिले पनि मलाई 3 महिना भइसक्यो तारिकमा उ गरिआएको छ। त्यस्ता 50,000 भन्दा बढी झुट्टा आरोपमा चाहिँ जसरी चाहिँ जेलमा गरिरहेको छ, कतिलाई चाहिँ नि ड्रग्सको केस हरिया बनाएर लिएर गएर बिचाबाट समातेर लिएर गएर चाहिँ उ गरेका छन्।
अब
अब यी लगायतका कुराहरूमा नेपालको लागि नेपाली पार्टीले के कस्ता कदमहरू चाल्नुहुनेछ, यसको कृपया जवाब।
ल ल ल यो प्रश्नकर्तालाई धन्यवाद। उहाँले उठाएको कुरा वास्तवमा समस्या नै हुन्। अहिले यो देशलाई धानेको वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली सपुत दाजुभाइले उहाँले ज्यान हत्केलामा राखेर विदेशबाट पैसा नपठाउने हो भने हाम्रो देशको सरकार चल्दैन। विदेशी रोजगारमा जाने नागरिकलाई यो सरकारले ठगेको छ, सरकारका बिचौलिया छन्। यो विषय हामी आन्दोलनको एजेन्डा बनाउँछौँ। न्यायाधीशलाई कारवाही गर्ने हामी अघि हामीहरूले हाम्रो आन्दोलनको एजेन्डामा नागरिक आयोगले कारवाही गर्छ। अझ हामी त के भन्छौँ भने यो राजनीतिक आस्थाका आधारमा नियुक्ति भएका जम्मै मान्छेलाई हामी खारिज गरेर योग्यता र क्षमताका आधारमा हामी राख्छौँ। र उहाँले उठाएका 5वटा प्रश्न आन्दोलनको एजेन्डाभित्रै छन्। यो विषय पनि हामी आन्दोलनबाट उठाउँ र सँगसँगै हामी न्यायिक आन्दोलन पनि गरौँ, सडक आन्दोलन पनि गरौँ। र यसका लागि सम्पूर्ण जुन वैदेशिक रोजगारबाट पीडित भएका मान्छे, यो सरकारबाट पीडित भएका मान्छे, यी पार्टीबाट पीडित भएका मान्छेलाई यो आन्दोलनमा आएर यी समस्याको समाधान गर्नका लागि हामी आह्वान गर्छौँ। तपाईँहरूका साथमा हामी छौँ। अब अरूबाट अब तपाईँको कुरो भयो, अरू कसैको छ?
यहाँ पाउनुहोस् है त। यो हाम्रो नेपालको लागि नेपाली राप्रपा एकीकृत हुन्छ कि साँचो हो?
अब हामी कुरो गर्दैछौँ, हामी जम्मैको यो देशभक्तलाई एकीकृत गर्न तयार छौँ। तर के हो भने एक हातले ताली बज्दैन। आन्दोलनमा एक हुनका लागि हामीले आह्वान गर्यौँ। अब पार्टी एक बनाएर चुनाव लडेर केही समस्याको समाधान हुँदैन। समस्याको समाधानका लागि आन्दोलन नै विकल्प हो। यो एजेन्डामा हामी छलफल गर्न तयार छौँ। यसमा केही पुगेका छैन, उहाँहरू थप्न चाहनुहुन्छ, थप्न पनि तयार छौँ। तर उहाँहरू आन्दोलनका लागि तयार भएर हामीसित कुरो गर्न र वार्ता गर्न आउनुभयो भने हामी काङ्ग्रेसका मान्छेलाई पनि भनेका छौँ, हिजो माओवादीका लडाकालाई पनि भनेका छौँ, अहिले एमाले भित्रका मान्छेलाई पनि भनेका छौँ जो देशभक्त छन्, कि जम्मैसित हामीलाई साथ राखेर हामी एकीकृत रूपमा आन्दोलनमा जान्छौँ। पार्टी एक बनाएर चुनाव लड्ने बाटोमा हामी आन्दोलन मतलब त्यो चुनावी बाटोमा चाहिँ एक बनाउँदैनौँ। आन्दोलनका लागि चुनावीबाट समस्याको समाधान हुँदैन। राप्रपा लगायत जति अभियान छन्, स्वतन्त्र रूपमा बोलिरहेका मान्छे छन्, हाम्रो सुरेन्द्र केसीलाई पनि आउनुहोस् आन्दोलनमा, नेतृत्व दिएर अगाडि बढ्नुहोस्, हामी उहाँलाई नेतृत्व दिन तयार छौँ भनेर जम्मै मान्छेलाई जसले यो व्यवस्था, यो संविधान यी नेताको विरुद्धमा अलग अलग हिसाबमा बोलिराख्नु भएको छ, जम्मैले आन्दोलनमा आउनलाई हामी आह्वान पनि गर्छौँ र उहाँसित वार्ता पनि हामी गर्छौँ। अरू कसै?